हुन्छ, सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा यो नयाँ वर्षको पहिलो सङ्गति अनि नयाँ वर्षको पहिलो प्रभु भोज अनि नयाँ वर्षको शुभकामना सहित सबैजनालाई न्यानो अभिवादन, जय मसीह भन्न चाहन्छु। अनि साथै हाम्रो इटहरीबाट नि यहाँ जोडिराख्नु भएको छ दिपेश भाइ अनि मण्डली परिवार, तपाईँहरूलाई नि जय मसीह र नयाँ वर्षको एकदमै शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट, परिवारको तर्फबाट र मण्डलीको तर्फबाट। अनि साँच्चै नै हाम्रो निम्ति आजको दिन एकदमै आशिषमय छ। अनि अस्ति पनि मैले भनेको थिएँ कि क्रिसमसकै मुखैमा लकडाउन खोलिएको अनि यो नयाँ वर्षसँगै नयाँ जोस जागरका साथ हाम्रो निम्ति प्रभुले मण्डलीको ढोका खोलिदिनु भयो। लकडाउनमा सरकारले लकडाउन खोलिदिनु भयो र सरकारले धार्मिक घरहरू, मन्दिरहरू खोल्ने निर्णय गर्नुभयो। त्यसको लागि हामी परमेश्वरलाई एकदमै धन्यवाद चढाउँछौँ। हुन्छ, हामीले परमेश्वरमा आराधना महिमा गरिसकेका छौँ र साँच्चै नै एकदमै रमाइलो भइरहेको छ मलाई यो कति पछि यसरी परमेश्वरको महिमा गर्नु, भजन कोरस गाउनु, उहाँको आराधना गर्नु। अनि साँच्चै नै एक दृष्टिकोणले हेर्दाखेरि एउटा विद्वानले भन्नुहुन्थ्यो, कुनै कुरालाई अनुभव गर्नु छ भने त्यसलाई रोक्नुहोस् रे के केही समय, अनि मात्र तपाईँले त्यसको पूर्ण रूपमा अनुभव गर्न सक्नुहुन्छ रे। यदि यो लकडाउन नभएको भए सायद हामीले सङ्गति गरिरहन्थ्यौँ, हामीलाई त्यति केही पनि फरक पर्दैन, सङ्गति हो भनेर। यो 7 महिनाको रोकाइले अहिले आएर यो गर्दाखेरि सङ्गतिको महत्त्व कति छ हाम्रो जीवनमा, हामी परमेश्वरको नजिक कति जान्छौँ, कसरी जान्छौँ र यसरी सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर यसरी परमेश्वरका जनहरू मिलेर सङ्गति गर्नुको महत्त्व कति छ भनेर एकदमै राम्रोसित हामीलाई देखाउँदछ। अनि मलाई चाहिँ एकदमै त्यो अनुभव भएको छ, कति पछि एकदमै तिर्खा लागेको पुरै हैन, पानी पिएको जस्तो अनुभव भइरहेको छ। भलै हामीले घर घरमा गऱ्यौँ, तर यसरी एकसाथ सहकार्य गरेर परमेश्वरको आराधना गर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यो नयाँ वर्ष साथै आजको यो नयाँ दिन अनि यो प्रभु भोजको सेवा सबै कुरा हामी गर्न गइरहेका छौँ। हामीले पुरानो नियम नयाँ नियमबाट पढ्यौँ, यहोशूको जीवनबाट। यहोशूले भनेको तिमीहरू कुन कुन देउता पुज्नुपर्ने हो पुज, तर म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ भन्ने कुरालाई हेऱ्यौँ। र नयाँ करारमा पावलले यदि कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भन्ने कुरालाई पनि हामीले हेरिसकेका छौँ। अब हामी परमेश्वरको जीवित वचनलाई हेर्न गइरहेका छौँ। हामी सबैजनाले प्रकाशको पुस्तकलाई पल्टाउनेछौँ। प्रकाशको पुस्तक 2 अध्यायलाई हेर्नेछौँ। अनि आज हामी एकदमै छोटो अनि एकदमै महत्त्वपूर्ण वचनलाई हेर्न गइरहेका छौँ। प्रकाश 2 अध्यायको 1 देखि 7 सम्म आज हामी हेर्नेछौँ। प्रकाशको पुस्तक यूहन्नालाई भएको प्रकाश 2 अध्यायको 1 देखि 7 पदसम्म यहाँ यसरी लेखिएको छ। अनि हामी 3 र 4 र 5 पदलाई हामी विशेष गरी 4 र 5 पदलाई विशेष गरी केन्द्रबिन्दुमा राखेर हामी वचनको सेवकाई गर्नेछौँ। यहाँ यसरी लेखेको छ, एफिससको मण्डली, तपाईँलाई थाहा छ, 7वटा मण्डलीहरूलाई येशू क्रिस्ट स्वयंले पत्र पठाउनु भएको छ। अनि बाइबल आफैमा पनि परमेश्वरको पत्र हो। अनि यो प्रकाशको पुस्तकमा येशू क्रिस्ट आफैले लेख्न लगाउनु भएको कुरालाई हामीले पाउँछौँ। यहाँ यसरी लेखेको छ, म पढ्नेछु। परमेश्वरको जीवित अकातीय वचन जसमा जीवन छ, जो चाहिँ परमेश्वरको वचन जीवन र आत्मा हुन् भनेर येशू क्रिस्टले भन्नुभयो। यो पढ्दैमा पनि एकदमै अनुग्रह मिल्दछ। म पढिदिनेछु। एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुठा भेट्टाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ।
4 पद, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीहरूले यो कुरा त छ कि तिमीहरूले मेरा जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, तपाईँ जीवनका स्रोत हुनुहुन्छ र जसरी तपाईँको कारणले प्रभु येशू जिउनुहुन्छ त्यसरी नै प्रभु येशूको कारणले हामी जिरहेका छौँ। किनभने प्रभु येशूको कारणले त्यो त्रिएक परमेश्वरको सङ्गतिमा हामीलाई पनि सहभागी समावेश र तपाईँले गाभ्नुभयो र हामीले यो विश्वासद्वारा पायौँ। प्रभु येशूको मृत्युको शक्तिले यो कुरालाई सित्तैमा आर्जन गर्यौँ। न त हामीमा धर्मकर्म, न त हामीमा कुनै असल काम, न त हाम्रो आफ्नै धार्मिकता थियो, तर तपाईँले त्यो धार्मिकताको स्रोत प्रभु येशूलाई बनाउनु भयो र तपाईँले हामीलाई जीवन दिनुभयो र तपाईँको कारणले आज हामी जीवित छौँ प्रभु। र साँच्चै नै तपाईँको महिमा गर्नलाई यसरी खडा छौँ। आत्मा र शरीरमा आजसम्म जीवित राख्नुभयो, सङ्क्रमणबाट बचाउनु भयो। हामी तपाईँलाई नै महिमा प्रशंसा दिन्छौँ र हामीले तपाईँलाई दिनुपर्ने आराधना चढाइसकेका छौँ प्रभु। अब तपाईँको जीवित वचन हेर्न गइरहेका छौँ। तपाईँको वचन साँच्चै नै अति नै महत्त्वपूर्ण छ। हाम्रो आत्माको तिर्खा मेटाउने, तिर्सना मेटाउने तपाईँको वचन हो प्रभु। र पवित्र आत्मा परमेश्वर यो वचनलाई क्रियाशील गराउन र तपाईँले यो वचनलाई मन मस्तिष्क विचारमा छापिदिन तपाईँले सहायता गर्नुहोस्। बोल्ने र सुन्नेहरूको बिचमा मध्यस्थ गर्नुहोस्। म अयोग्य तुच्छ दासमाथि तपाईँको विशेष कृपा पात्र रहेको होस्। धन्यवाद चढाउँछु। सबै कुरालाई तपाईँको हातमा राख्छु र सबै कुराद्वारा प्रभु येशूकै महिमा खोज्छु। माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। म 4 पद र 5 पद म फेरि पढिदिनेछु, एकदमै सुन्नुहोला ध्यान दिएर। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। अनि हामीलाई थाहा छ प्रकाशको पुस्तकमा सातवटा मण्डलीलाई प्रभु येशूले आफैले चिठी पठाउनु भएको, लेख्न लगाउनु भएको यूहन्नालाई। अनि यहाँ उत्साहका कुराहरू, चेतावनीका कुराहरू छन्, एकदमै डरलाग्दो कुराहरू छन्। प्रभु येशूले मण्डलीलाई वास्ता र फिक्री गर्नुहुन्छ भन्ने कुरा यहाँ राम्रोसित देख्दछौँ र प्रभु येशू मण्डलीमाथि सार्वभौम हुनुहुन्छ भन्ने कुरा पनि हामी देख्दछौँ। सातवटाले के देखाउँछ भने बाइबलमा सातवटाले सिद्धता देखाउँछ। सात भनेको चाहिँ पर्फेक्सन हो। भनेपछि संसारमा जति पनि मण्डली छ त्यो मण्डलीहरू यो सातवटाको कुनै न कुनैमा पर्दछ। हाम्रो शेखाइना सुसमाचारी मण्डली कहाँ पर्दछ हामी आफै विचार गरौँ। यो पढ्दै गर्दाखेरि हामी कहाँ छौँ भन्ने कुरा हामीले देखाउँछ, किनभने सातले सबै मण्डलीलाई प्रतिनिधित्व गर्दछ। अनि यहाँ येशू ख्रीष्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि यहाँ येशू ख्रीष्ट पुजारीको रूपमा यहाँ प्रस्तुत गर्नुभएको कुरा हामीले पाउँछौँ। किनभने पुरानो नियममा सामदानमा को हिँड्छ? पुजारी मात्रै हिँड्छ। सुन्नु है मलाई ध्यान दिएर, पुजारी चाहिँ मन्दिरमा पुजारीहरू बाहेक अरू प्रवेश गर्न पाउँदैन। भले अरू यहुदीहरू पनि प्रवेश गर्न पाउँछ, तर कुनै ठाउँसाउँ मात्र हो। त्यहाँबाट उता पवित्र स्थान, महापवित्र स्थानमा पुजारी र महापवित्र स्थानमा वर्षको एकचोटि प्रधान पुजारी मात्र जान पाउँछ। अनि त्यो सामदानमा चाहिँ जहिले पनि आगो, सरी, के भन्छ त्यो क्यान्डल चाहिँ बलिरहन्छ, दियो बलिरहन्छ। अनि त्यसले चाहिँ के गर्छ, पुजारीहरूलाई राम्रोसित सेवा गर्नको निम्ति ज्योति दिन्छ है। यदि त्यो सामदानमा दियोमा तेल भएन भने बल्दैन, अनि नबलेपछि के हुन्छ? पुजारीहरूले राम्रोसित सेवा गर्न सक्दैन। अनि यहाँ प्रभु येशू एकदमै सामदानका बीचमा हिँड्नुहुन्छ भनेर यहाँ देखिनुको कारण नै के हो? प्रभु येशूले आफैलाई प्रधान पुजारीको रूपमा यहाँ बोल्दै हुनुहुन्छ अधिकार सहित। अनि ताराहरूले स्वर्गदूतहरूको प्रतिनिधित्व गर्छ। अनि येशू क्रिस्ट चाहिँ एकदमै त्यो सामदानको बीचमा हिँड्नुहुन्छ। अर्थात् यहाँ के भन्न खोजेको छ, जति पनि संसारमा मण्डली छ त्यो येशू क्रिस्टको एकदमै नजिक छ, समीपमा छ। भले हामी नेपालमा छौँ हैन, तर हाम्रो प्रतिनिधित्व स्वर्गमा जुन मनोरा छ, जुन सामदान छ, त्यहाँ हेर्नुहुन्छ। यसले हाम्रो व्यक्तिगत क्रिस्चियन जीवनलाई नै देखाउँछ अनि हाम्रो कलेक्टिभ सामूहिक क्रिस्चियन जीवनलाई नै देखाउँछ र संसारका सबै मण्डलीको पनि प्रतिनिधित्व गर्दछ। अनि हामी अब कति 7-8 महिनापछि भेला भइरहेका छौँ मण्डलीमा, चैत 11 गतेदेखि हैन, चैत 11 गतेदेखि यो लकडाउन भएको, अनि आज धेरै भइसक्यो। अनि यहाँ हामी धेरै प्रकारले हामी विभिन्न किसिमले हैन समस्यामा पर्यौँ होला। हाम्रो अर्थतन्त्रहरू एकदमै डामाडोल भएको, व्यापार व्यवसाय खस्केको, अनि कति समस्याहरू हाम्रो जीवनमा अहिले पनि छ होला। यो लकडाउनको असर, यो प्रभावहरूले गर्दाखेरि हामी एकदमै कतिपल्ट निराश भएका छौँ, अनि कतिपल्ट हाम्रो विश्वासमा शङ्का उत्पन्न भएको छ, अनि कतिपल्ट परमेश्वर कहाँ हुनुहुन्छ जब म यो दुःखमा परेँ, जब म यो अवस्थामा परेँ हैन। कतिजना बिरामी हुनुभयो, कतिजनाले यो के भन्छ चाहँदा चाहँदै पनि सेवा पाउनु भएन मण्डलीबाट। अनि कतिपल्ट यस्तो समयमा चाहिँ प्रश्न आउँछ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ जब म दुःखमा परेँ, जब म अभावमा परेँ भनेर। अनि त्यो कारण चाहिँ के हुँदो रहेछ भने बिस्तारै परमेश्वरमा जुन हाम्रो प्रेम छ त्यो प्रेम चाहिँ बिस्तारै सेलाउँदै जाँदो रहेछ। अनि सायद मलाई हैन, म कन्फर्म त छैन, सायद हाम्रो जीवनमा धेरैजनाको जीवनमा परमेश्वरको प्रेम चाहिँ बिस्तारै सेलाएर गएको। एक त हामीले सङ्गति पाएनौँ, अर्को त वचनको यसरी वचन सुन्नु पाउनु हाम्रो आत्मिक खुराक थियो, त्यसले गर्दा पनि हामी के भन्छ राम्रोसित खान नपाएपछि आत्मिक रूपमा कुपोषण हुनु। अनि जब आत्मिक शक्तिहरू हामीमा हुँदैन तब पापका कुराहरू आफै फस्ट्याउनु, आफै सलबलाउन थाल्नु त्यो अस्वाभाविक होइन। त्यसले गर्दाखेरि कतिपल्ट हामी यो लकडाउनभरि कतिपल्ट परमेश्वरको सङ्गतिबाट हामी टाढा भएकोले, परमेश्वरलाई दिनुपर्ने महिमा नदिन सकेकोले, प्रार्थना गर्न अल्छी लागेकोले या वचन पढ्न विभिन्न कारणले गर्दाखेरि कतिपल्ट परमेश्वरमा हाम्रो प्रेम सेलाएको हुन सक्छ। तर आज यो नयाँ वर्षको पहिलो दिन, पहिलो सङ्गति भएकोले म तपाईँहरूलाई यो एफिससको मण्डलीको समस्यासँग हाम्रो शेखाइना सुसमाचारीय मण्डलीको समस्यालाई जोड्न गइरहेको छु। यहाँ एफिससको मण्डलीमा पनि यस्तै यस्तै कुरा भएको छ। एफिससको मण्डली चाहिँ पावल आफैले स्थापना गरेका थिए। अनि एफिससको मण्डली एकदमै प्रभु येशूमा एकदमै जोसिलो थियो, प्रभु येशूलाई एकदमै प्रेम गर्ने मण्डली थियो। तर बिस्तारै पहिलो जेनेरेसन मरिसक्यो र अर्को पुस्ताले गर्दा अर्को पुस्ता बिस्तारै परमेश्वरमा सेलाउँदै गए, परमेश्वरको प्रेममा सेलाउँदै गए र बिस्तारै उनीहरूको बिचमा पापले आक्रमण गर्यो र उनीहरूले आफ्नो विश्वासमा सम्झौता गरे र प्रभु येशूलाई दिनुपर्ने महिमा नदिएकोले प्रभु येशू स्वयंले यहाँ चिठी पठाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ 4 पदमा, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। प्रभु येशूले कहिले पनि जब मण्डली आफ्नो आफ्नो अधीनबाट बाहिर जान्छ, जब आफूले आफ्नो महिमाबाट बाहिर जान्छ, प्रभु येशूलाई एकदमै चिन्ता हुन्छ। त्यही भएर फर्काउनको निम्ति उहाँले चेतावनी दिनुहुन्छ। अनि यो एफिससको मण्डली पनि त्यस्तै भएको थियो। एफिससको मण्डली पहिला एकदमै राम्रो थियो, एकदमै असल थियो, अनि परमेश्वरमा एकदमै जोस जागर थियो। अनि बिस्तारै त्यस्तै लकडाउनको समस्या आए जस्तै उहाँहरूको मण्डलीमा पनि बिस्तारै समस्या आउन थाल्यो। बिस्तारै उनीहरूले मण्डली जान छोडे, बिस्तारै परमेश्वरमा भएको त्यो प्रेम सेलाउँदै गएकोले प्रभु येशूले फेरि पनि त्यो मण्डलीलाई फर्काउनको निम्ति यहाँ चेतावनी दिएको कुरा चाहिँ पाउँछौँ है। हामीले बुझ्नुपर्ने चेतावनी दुई तिन किसिमका हुन्छन्। एउटा चेतावनी चाहिँ एकदमै नराम्रो नियतले नै चेतावनी दिन्छ, अर्को चाहिँ कसैलाई फर्काउनको निम्ति उसले पश्चाताप गरोस् भनेर, यो चाहिँ पोजिटिभ चेतावनी हो भनेर हामीले एकदमै राम्रोसित बुझ्नु पर्दछ। अनि तपाईँहरूले एफिसी 1:4 र 5 हेर्नुभयो भने पावलले चाहिँ एकदमै राम्रोसित एफिसीको मण्डलीको प्रेमको विषयमा लिएर लेखेका छन् र एफिसीको मण्डलीले प्रभु येशूलाई कति धेरै प्रेम गर्दछन् भन्ने कुरा एकदमै राम्रोसित लेखेको कुरा हामीले पाउँछौँ। अब मलाई सुन्नु है ध्यान दिएर, तिम्रा विरुद्धमा मसित केही कुरा छ भनेर जुन येशू ख्रीष्टले भन्नुभयो, है दिपेश येशू ख्रीष्टले जुन भन्नुभयो नि है, यहाँ प्रेमको कुरा गरिरहेको छ। अनि एफिसीमा नै पावलले केटाकेटी बीचको प्रेमलाई, श्रीमान श्रीमती पति पत्नी बीचको प्रेमलाई येशू ख्रीष्ट र मण्डलीसँग एकदमै तुलना गरेको कुरा हामीले पाउँछौँ। अनि जसरी हैन एउटा भनाइ छ नि, पहिलो प्रेम कहिले पनि कसैले पनि बिर्सिन सक्दैन भनेर। जब पहिलोचोटि प्रेम हुन्छ त्यो चाहिँ एकदमै फ्रेस हुन्छ, त्यो चाहिँ एकदमै असल प्रेम हुन्छ। पहिलोचोटि गरेको प्रेम जुन चाहिँ एकदमै हृदयमा गरेर बसेको हुन्छ एकदमै भित्रसम्म, र त्यो प्रेममा धोका खायो भने एकदमै चित्त दुख्छ अनि एकदमै त्यसको असर चाहिँ पछिसम्म भइरहन्छ भनेर चाहिँ मानिसहरू साइकोलोजिस्टहरूले चाहिँ भन्दछ है। अब तपाईँहरूमध्ये कतिजनाको त्यो भएको छ होला, पहिलो प्रेममा धोका खायो भने धेरै नै गाह्रो हुन्छ, धेरै नै अप्ठ्यारो हुन्छ। अनि यहाँ मण्डली र येशू ख्रीष्टको सम्बन्ध पनि प्रेमी र प्रेमिका जस्तै हो है, दुलाहा र दुलै जस्तो हो। अनि हामी क्रिस्चियनहरूले येशू ख्रीष्टलाई जब विश्वास गर्यौँ, उहाँमा बप्तिस्मा लियौँ, उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्यौँ, हाम्रो चाहिँ प्रभु येशूसँग विवाह भयो है। त्यो अस्ति मैले क्रिसमसमा धेरै भनिसकेँ त्यो कुरा, विवाह भएको थियो। अब उहाँ चाहिँ हाम्रो पहिलो प्रेम, पहिलो लोग्ने, पहिलो पतिको रूपमा हुनुहुन्छ। अब हामीले चाहिँ दुलहीले जसरी दुलालाई आदर गर्नुपर्ने त्यसरी नै प्रभु येशूलाई मण्डलीले आदर गर्नुपर्छ। र येशू ख्रीष्टको तर्फबाट पनि जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै दुलाले दुलहीलाई प्रेम गर्नुपर्छ भनेर बाइबलले एकदमै राम्रोसित भन्छ। यो चाहिँ वैवाहिक सम्बन्ध, प्रेमको सम्बन्धलाई यहाँ एकदमै दर्शाएको हामीले पाउँछौँ। अब यहाँ चाहिँ के भयो भने प्रेम एकतर्फी भयो है। सुन्नु है मलाई, पहिला प्रेम दुईतर्फी थियो, तपाईँलाई थाहा छ नि, प्रेम जब दुईतर्फी हुन्छ सबै ठिकठाक हुन्छ, एकअर्काले गर्नुपर्ने व्यवहार, एकअर्काले गर्नुपर्ने जिम्मेवारी त्यो राम्रोसित हुन्छ, अनि त्यो प्रेममा परमेश्वरको आशिष हुन्छ, त्यो प्रेम हराभरा हुन्छ। तर जब त्यो प्रेममा सेल्फिसनेस, स्वार्थपन लुकेको हुन्छ, या त्यो प्रेममा जब त्यो एकतर्फी हुन्छ, प्रेम जब सेलाउँदै जान्छ, जब हराउँदै जान्छ, तब त्यो प्रेममा समस्या हुन्छ र बिस्तारै ब्रेकअप हुने कुरा, बिस्तारै लोग्ने स्वास्नी हुने, डिभोर्स हुने कुरा त्यो हुन सक्छ। यहाँ यस्तै भएको छ है। येशू ख्रीष्टले यहाँ के भन्नुहुन्छ भने, म तिम्रो दुलाहा थिएँ, म तिम्रो पहिलो प्रेम थिएँ, तर अब के गर्यो तिमीले? तिमीले पहिलो प्रेम बिर्सेका छौ, तिमीले मलाई गर्नुपर्ने व्यवहारबाट तिमी बिच्केका छौ, तिमी चाहिँ मलाई गर्ने व्यवहारबाट तिमी खस्केका छौ भनेर चाहिँ यहाँ येशू ख्रीष्टले एकदमै चित्त दुखाएर आफ्नो मण्डलीलाई भन्दै हुनुहुन्छ। हेर्नु 4 पदमा, तिम्रो विरुद्धमा मसित कुरा छ अरे। येशू ख्रीष्ट एकदमै हैरान हुनुभयो होइन। तपाईँलाई थाहा छ नि, तपाईँहरू प्रेमी प्रेमिका हो भने, तपाईँ श्रीमान श्रीमती हो भने, तपाईँको श्रीमतीले या श्रीमानले तपाईँलाई जब थाहा हुन्छ कि उसले चाहिँ मलाई प्रेम गर्न छोड्यो भनेर जब थाहा भयो भने तपाईँलाई कति पीडा हुन्छ, कति समस्या हुन्छ, कति जलन हुन्छ, कति असल डाहा हुन्छ होइन। उसले किन मलाई प्रेम नगरेको भने, किनभने मान्छेलाई प्रेमको भोको हुन्छ मान्छे, हो कि होइन, त्यो स्वाभाविक रूपमा। अनि यहाँ येशू ख्रीष्टलाई नि त्यस्तै पीडा भएको छ। एफिसीको मण्डलीले प्रेम गर्न चुकेकोले येशू ख्रीष्ट यहाँ रिसाएर अनि एकदमै यहाँ एकदमै दाही भएर चाहिँ मण्डलीलाई आफैले चिठी चाहिँ यहाँ पठाउनु भएको छ है। अनि तिमीले पहिलो प्रेम त्यागिदिएका छौ भनेर येशू ख्रीष्टले यहाँ भन्नुभयो। अनि बिस्तारै हेर्नु है, यहाँ मलाई सुन्नु है, बिस्तारै मण्डली चाहिँ के हुँदै गयो, एफिसीको मण्डली प्रेम सेलाउँदै गयो। अब डिभोर्स हुन थालेको छ। डिभोर्स भनेको येशू ख्रीष्टबाट बिस्तारै अलगिन थालेको छ। अर्थात् अब तपाईँले इतिहासमा हेर्नु भने एफिससमा एउटा आर्टेमिस भन्ने मन्दिर थियो होइन, आर्टेमिस। अनि आर्टेमिस चाहिँ अब उनीहरूले विश्वास गर्छन् उता आकाशबाट झरेको उल्का हुन्छ नि, उल्का भनेको त्यो चट्याङ पर्दाखेरि आउँछ नि ठुल्ठुलो ढुङ्गा, अब कसैले चाहिँ फलाम झर्छ भन्छ होइन, त्यसरी नै झरेको, अनि त्यसैलाई ढालेर चाहिँ मूर्ति बनाएको। अनि त्यही भएर एफिससका मण्डलीलाई चाहिँ बिस्तारै त्यो मन्दिरले प्रभाव पारेको, अनि येशू ख्रीष्टलाई त्यागेर बिस्तारै मूर्ति पूजातिर लागेको र येशू ख्रीष्टलाई पहिलो प्रेमलाई त्यागेर अर्कै केटा परपुरुषसँग चाहिँ बिस्तारै मोहित भएको है। बाइबलमा त्यसरी प्रस्तुत गरेको छ। जब जब इजरायलीहरूले अरू देवताहरूलाई पुजे, उनीहरूले चाहिँ के हुन्छ, यस आफ्नो पतिलाई त्यागेर अरूसँग व्यभिचार गर्यो भन्ने संज्ञा चाहिँ दिएको छ। अनि यहाँ पावलले यही पुरानो नियमको उपमालाई प्रयोग गरेर यहाँ लेख्दै, सरी, यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरूले मलाई त्यागेर होइन, पानीको मुहानलाई त्यागेर, म तिम्रो असल पतिलाई त्यागेर तिमीले चाहिँ अरू देवताहरूसँग, अरूसँग चाहिँ त्यो प्रेम बाँडचुट गर्न चाहिँ गइरहेको छौ भनेर चाहिँ यो भन्दछ, जुन चाहिँ एकदमै डरलाग्दो पाप थियो है, एकदमै डरलाग्दो पाप थियो। अनि येशू ख्रीष्टले यहाँ एकदमै चेतावनी दिँदै हुनुहुन्छ। अनि त्यो चेतावनी यदि त्यो मण्डलीले त्यो पश्चाताप गर्न चुक्यो भने के हुन्छ भनेर परिणाम पनि दिनुभएको छ। तर यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा के छ भने येशू ख्रीष्ट चाहिँ फेल हुनुभएको छैन। येशू ख्रीष्टले जति आफ्नो दुलहीलाई प्रेम गर्नुपर्ने हो उहाँले गरी नै राख्नु भएको छ। यहाँ एकतर्फी रूपमा मात्र फेल भएको कुरा हामीले पाउँछौँ है। महान विद्वान स्पर्जनले के भनेका छन् भने सुन्नु है एकचोटि मलाई, You must be divorced from your sin or you cannot be married to Christ रे है। तिमी चाहिँ पापबाट तिमीले पार पाचुके पाउनुपर्छ, नत्र भने तिमी क्रिस्टसँग विवाह हुन सक्दैन रे तिम्रो है। त्यो भन्नुको मतलब चाहिँ पाप र येशू क्रिस्टसँग एकैचोटि मण्डलीले विवाह गर्न सक्दैन, एउटालाई डिभोर्स दिनुपर्छ, एउटासँग मात्र विवाह हुन्छ भनेर चाहिँ भनेको कुरा यहाँ हामीले पाउँछौँ। त्यही भएर एफिसीका मण्डलीलाई यो रोगले एकदमै समातेको थियो र एफिसीका मण्डली चाहिँ पापले ग्रसित भएकोले येशू क्रिस्ट चाहिँ एकदमै रिसाउनु भएको कुरा हामीले पाउँछौँ है। प्रियहरू, मैले यो सन्दर्भ किन जोड्दैछु भने हामी पनि यो लकडाउनले हाम्रो हृदय पनि येशू क्रिस्टलाई जुन न्यानो हृदयले हामीले प्रेम गर्नुपर्ने थियो त्यो बिस्तारै चिसिँदै गएको जस्तो मलाई अनुभव भइरहेको छ। हामी पनि कुनै न कुनै रूपले एफिसीको मण्डली जस्तै व्यवहार गरिरहेका हुन सक्छौँ। बिस्तारै हामीले येशू क्रिस्टलाई गर्नुपर्ने प्रेमबाट हामी होइन बिस्तारै पाखा लाग्दैछौँ। हाम्रो प्रेम पनि एकतर्फी हुँदैछ, बिस्तारै हाम्रो जोस जागर हराउँदैछ। हामी न तातो न चिसो, होइन तातो पनि होइन चिसो पनि होइन, त्यस्तो अवस्थामा पुगिरहेका हुन सक्छौँ होइन। मैले अघि पनि भने कि यो लकडाउनले हामीलाई कतिजनालाई चाहिँ हृदयमा खै प्रभु खै तपाईँ त मलाई आशिष दिने भनेको त अहिले खै कहाँ जानुभयो तपाईँ, मेरो काम पनि भएन, लकडाउनले कोठा बाल पनि तिर्न सकेन, मेरो यत्रो ऋण भइसक्यो, मेरो सबै डामाडोल छ, तपाईँले त मलाई आशिष दिने भनेर प्रतिज्ञा गर्नुभएको भनेर हामीमा कतिपय त्यो विद्रोही भावनाहरू पनि आउन चाहिँ सक्दछ। अनि हामीले त्यही भएर येशू क्रिस्टमा चाहिँ कतिपल्ट हामीले त्यो प्रेमलाई चाहिँ गुमाएको कुरा चाहिँ हामीले पाउँछौँ। अनि एफिसीको मण्डलीले पनि त्यो प्रेमलाई बिस्तारै गुमाएको कुरा चाहिँ पाउँछौँ। अनि जसको कारणले गर्दाखेरि हाम्रो प्राथमिकता प्रभु येशू हुनुपर्ने, तर हाम्रो प्राथमिकता बिस्तारै अरू कुरा नै भइरहेको हुनसक्छ। अनि यहाँ एफिसीको मण्डलीको प्राथमिकता प्रभु येशू पहिला थियो, तर बिस्तारै अर्कै भयो। किनभने एफिसीको मण्डलीमा पहिला परमेश्वरलाई येशू क्रिस्टलाई प्रेम गर्दाखेरि उनीहरूले जहिले नि येशू क्रिस्ट येशू क्रिस्ट भनेर बस्थ्यो, तर अब प्रेम सेलाएपछि उनीहरूले अरू कुरालाई नै प्रेम गरे। किन त्यस्तो हुन्छ होइन? तपाईँलाई थाहा छ नि, जब तपाईँले कुनै कुरालाई प्रेम गर्नुहुन्छ, चाहे तपाईँको काम होस्, श्रीमान श्रीमती होस्, तपाईँ त्योसँग धेरै इङ्गेज हुनुहुन्छ, अर्थात् उसँग बस्नु मन लाग्छ, त्यो कामप्रति तपाईँ लगनशील हुन्छ, एकदमै जोस जागर हुन्छ। जब त्यो प्रेम अरूमा बाँड्छ या त्यो प्रेम सेलाउँछ, तपाईँ बिस्तारै अरूतिर मोहित हुनुहुन्छ, अरू कामतिर मोहित हुनुहुन्छ या अरू विभिन्न कुरातिर। अनि यहाँ पनि त्यही हो हैन, उनीहरूले प्रेम त्याग्नु भनेको नै त्यो जुन प्रेम येशू ख्रीष्टलाई दिनुपर्ने थियो त्यो अरूलाई दिएकोले यो समस्या चाहिँ आएको हुन सक्छ है, बुझ्दै हुन्छ नि। त्यही भएर हामी पनि यो लकडाउनले गर्दाखेरि धेरै चिसिएका हुन सक्छौँ है। त्यही भएर म यो 2021 को यो पहिलो सङ्गतिमा म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु, म एकदमै तपाईँलाई जोस दिन चाहन्छु। जुन प्रेम प्रभु येशूले हामीलाई गर्नुभयो जब हामी विश्वासी भयौँ, जुन जोस हामीमा थियो त्यो जोसलाई फेरि पनि अब हामीले बाल्नुपर्छ। यो लकडाउनले जति पनि हाम्रो हृदयलाई चिसो गरिदियो, प्रभु येशूको प्रेमलाई चिस्याइदियो, अब हामी फेरि पनि तात्तिने बेला आएको छ। फेरि पनि त्यो प्रेमलाई हाम्रो हृदयमा बिउताउनु पर्यो, फेरि पनि त्यो प्रेमलाई हाम्रो हृदयमा प्रकट गर्नु पर्यो, प्रज्वलन गर्नु पर्यो, पवित्र आत्मामा हामी प्रज्वलित हुनु पर्यो। अनि त्यो प्रेम चाहिँ साँच्चै नै बोलीमा मात्र नभएर हाम्रो सबै कुरामा, बोली वचन आचरणमा, हाम्रो व्यवहारमा, सङ्गति जाने कुरामा, वचन पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, सबै पक्षहरूमा चाहिँ हामीले त्यो प्रेमलाई चाहिँ एकदमै राम्रोसित देखाउन सक्नुपर्छ। अनि 2020मा जे भयो हैन, त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो अतीतलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, तर अब भविष्यलाई हामीले परिवर्तन गर्न सक्छौँ। यदि प्रभु येशूको प्रेमलाई हामीले आफ्नो हृदयमा प्रज्वलित गऱ्यौँ भने हामी एकदमै जोसिलो भयो भनेर मलाई थाहा छ। यो लकडाउनले हामी सबैजना सुस्ताएका छौँ, हामी सबैजनालाई अल्छी बनाएको छ, मलाई थाहा छ एकदमै राम्रोसित, म आफै पनि हैन त्यसमा छु। त्यही भएर अब यो नयाँ वर्षसँगै प्रभु येशूको प्रेमलाई जगाउने बेला आएको छ। सायद शेखाइना सुसमाचार मण्डली परिवारलाई प्रभु येशूले यही भन्दै हुनुहुन्छ, सुन्दै मलाई राम्रोसित, कि हाम्रो प्रेम पनि सेलाएको छ है, तर शेखाइना सुसमाचार मण्डली परिवार तिमीहरूको विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। अब येशू ख्रीष्टले भन्ने हुन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। अर्थात् जुन कुराबाट खसेका छौ त्यसलाई फेरि पनि बिउताऊ, अर्थात् तिमीले सुधार है, त्यो सुधार्न सकिने खालको, सुधार्न सधैँको लागि त्यागिएको छैन, सधैँको लागि त्यो गएको छैन, त्यसलाई फेरि पनि मर्मत गर्न मिल्छ, आफ्नो प्रेमलाई फेरि पनि मर्मत सम्भार गर्न मिल्छ। प्रभु येशूले त्याग्नु भएको छैन, हामीले त्यागे तापनि, हामीले कतिपल्ट सेलाए तापनि प्रभु येशूले आफ्नो प्रेम हामीमा दिइराख्नु भएको छ। अनि त्यही भएर यहाँ भन्दै हुनुहुन्छ प्रभु येशूले कि कहाँबाट खसेका छौ सो सम्झ र पश्चाताप गर। हेर्नु, पश्चाताप गर। आज हामी प्रभु भोजमा आउँदैछौँ, हामी सबैजनाले यो लकडाउनभरि गरेका सबै पापहरूको निम्ति हामी पश्चाताप गर्छौँ र एकदमै महत्त्वपूर्ण रूपमा प्रभु येशूलाई गर्नुपर्ने प्रेम नगरेकोमा पनि हामी पश्चाताप गर्नेछौँ। अनि तिमीले पहिला गरेका काम गर। हेर्नु है, यहाँ चेतावनी साथसाथै उत्साह पनि दिएको छ। अर्थात् तिमी जहाँबाट खसेका छौ, जुन पोइन्टबाट तिमी खसेका छौ, अब फेरि त्यही गर, तिम्रो निम्ति फेरि मौका छ, फेरि पनि अवसर छ भनेर प्रभु येशूले हरेक मण्डलीलाई भन्दै हुन्छ। अनि हामी शेखाइना सुसमाचारी मण्डलीलाई नि यो कुरा एकदमै उहाँले जाहेर गर्दै हुनुहुन्छ, तिमी कहाँबाट खसेका छौ सो सम्झ, पश्चाताप गर र पहिला तिमीहरू जे गरिरहेका थियौ त्यो गर। अर्थात् हामी विश्वासी हुँदा हामीमा कति जोस थियो, कति जागर थियो, त्यो जागरलाई फेरि पनि बाल, फेरि पनि इनलाइट गर, इग्नाइट गर भनेर प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ। र यहाँ अर्को पनि चेतावनी छ, नत्र त यदि यो गरेनौ भने म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। हेर्नु, एकदमै डरलाग्दो चेतावनी छ। हाम्रो निम्ति नगर्ने भन्ने अप्सन छैन। गर्यो भने त्यसको परिणाम आउँछ, गरेन भने त्यसको परिणाम आउँछ। गर्यो भने राम्रो परिणाम आउँछ, गरेन भने नराम्रो परिणाम आउँछ। बीच बाटोमा बस्ने ठाउँ छैन। यहाँ के भनिएको छ भने यदि यो मैले भनेको कुरा तिमीले मानेनौ, यदि मैले भनेको काम गरेनौ, आफ्नो हृदयमा म प्रति तिमीहरूले त्यो प्रेमलाई पुनः बालेनौ भने, पुनः जगाएनौ भने र आफ्नै आलस्यपनमा बसेर तिमीहरूले मलाई प्रेम गर्न चुक्यौ, आफ्नो बोली वचन आचरण आफ्नो आत्मिक जीवनमा सेलायो भने पश्चाताप गरेनौँ भने, पश्चाताप गर्नु भनेको नि के हो? पहिलाको ठाउँमा फर्किनु हो है। पश्चाताप गरेन भने हेर्नु यहाँ के भनेको छ, तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु है। हरेक विश्वासी एउटा सामदान हो, हरेक मण्डली एउटा सामदान हो है। सातवटा सामदानले सातवटा चर्चहरूलाई देखाउँछ भनेर मैले भने। भनेपछि हामी सबैजना येशू क्रिस्टको अगाडि छौँ। हामी बलेका छौँ कि छैनौँ प्रेममा? यदि हामी बलेका छैनौँ भने साँच्चै नै यो डरलाग्दो कुरा छ हाम्रो निम्ति। उहाँले हटाइदिन सक्नुहुन्छ त्यसलाई है। हटाइदिनु भनेको के हो? अब सिद्धियो है। मैले अघि नै भने पुजारीहरू जब मन्दिरभित्र प्रवेश गर्छ, यदि त्यो सामदान बलेको छैन भने काम छैन त्यो सामदानको, त्यो बलि नै रहनुपर्छ। अनि प्रभु येशू यहाँ पुजारीको रूपमा भन्ने हुन्छ, हाम्रो विश्वासी जीवन सेलाएको छ, निभेको छ, पापले गर्दा बलेको छैन या कुनै आलस्यपन र अन्य विभिन्न कारणले गर्दाखेरि बलेको छैन भने साँच्चै नै हामी डरलाग्दो जोनमा छौँ। हामीलाई निभाइदिन सक्नुहुन्छ उहाँले, हटाइदिन सक्नुहुन्छ। अनि उहाँको मन्दिरबाट हट्यो भने हामीलाई थाहा छ हामी कहाँ जान्छौँ भनेर, अनन्त विनाशमा जान्छौँ। हाम्रो मुक्ति सिद्धियो। अनि तपाईँ जतिसुकै दौडिनुहोस्, जतिसुकै कमाउनुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ फेरि विश्वासी बन्न सक्नुहुन्न। बुझ्दै हुन्छ नि है। हाम्रो मण्डलीमा धेरैजना छन् त्यस्तोहरू जो चाहिँ एकचोटि बलिरहेका थिए, बलेको आगो थियो, प्रभु येशूको प्रेममा एकदमै प्रज्वलित भइरहेका थिए, तर उनीहरूले पश्चाताप गर्न नसकेको कारणले प्रभु येशूले तिनीहरूलाई हटाइदिनु भयो, जीवनको पुस्तकबाट नाम मेटाइदिनु भयो। अनि त्यो भयो भने एकदमै हामी डरलाग्दो जोनमा पुग्छौँ। त्यही भएर तपाईँको प्राथमिकता यो 2021 कहाँ हुनेछ त्यो कुरालाई एकदमै ध्यान दिनुहोस्। तपाईँ प्रभु येशूको प्रेममा सेलाउँदै हुनुहुन्छ कि तपाईँ बल्दै हुनुहुन्छ, त्यो कुरालाई एकदमै ध्यान दिनुहोस्। तपाईँ सेलाउँदै हुनुहुन्छ, निभ्दै हुनुहुन्छ भने एउटा यस्तो बिन्दु आउँछ, प्रभु येशूले तपाईँलाई हटाइदिनुहुन्छ, कट अफ, सिद्धियो तपाईँको आत्मिक जीवन। तपाईँ क्रिस्चियन बनिराख्न सक्नुहुन्न त्यसपछि। तर तपाईँ बल्दै हुनुहुन्छ भने उहाँको महिमामा उहाँले अझ तेल थपिदिनुहुन्छ। किनभने पुजारीको कामहरूको के हो? तेल थप्नु हो, नबलोस् ननिभोस् भनेर होइन। अनि तेल थपिदिनुहुन्छ अनि बल्दै जानुहुन्छ। त्यही भएर 2021 वर्षमा तपाईँको प्राथमिकता केमा हुन्छ? प्रभु येशूमा हुन्छ कि अरू कुरामा हुन्छ? त्यो कुरालाई एकदमै ध्यान दिनुहोस्। प्रभु येशूमा हुन्छ कि तपाईँको काममा हुन्छ? प्रभु येशूमा हुन्छ कि तपाईँको व्यापारमा हुन्छ? प्रभु येशूमा हुन्छ कि तपाईँको अन्य विभिन्न कुरालाई? उहाँलाई पहिलो प्राथमिकता दिने निर्णय हामी यो 2021 एकदमै हामी प्रतिबद्ध हौँ अनि उहाँको प्रेममा हामी बल्दै जाउँ। अनि साँच्चै नै यो गर्यो भने चाहिँ उहाँ एकदमै खुसी हुनुहुनेछ। नत्र त हाम्रो निम्ति एकदमै डरलाग्दो चेतावनी उहाँले राखिदिनु भएको छ। 6 पदमा हेर्नु त, तर तिमीहरूमा यो कुरा त छ, केही र अझै राम्रो कुराहरू छ। उहाँले पूर्ण रूपमा त्याग्नु भएको थिएन कि तिमीहरूले मैले जस्तै निकोलाइतसका काम घृणा गर्छौ। हेर्नु अब 7 पदमा, जसको कान छ त्यसले सुनोस्। सबैलाई भनिएको है, यहाँ कान नहुने मान्छे कोही पनि छैन। जसको कान छ त्यसले सुनोस्। यो म सुरज कासुला बोलिरहेको छैन, यहाँ प्रभु येशूले आफै बोल्दै हुनुहुन्छ। जसको जसको कान छ सुनोस्, हृदयको कान खोलेर सुन्नुहोस्, आत्माको कान खोलेर सुन्नुहोस्। यो 2021 को हामी यो पहिलो हप्तामा छौँ। सुन्नुहोस्, तपाईँले के निर्धारण गर्नुहुन्छ आफ्नो यो वर्षभरि सुन्नुहोस्। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। है, मैले अघि पनि भने, तपाईँले प्रभु येशूलाई प्रेम गरिराख्नु भयो भने तपाईँ जित्नुभयो, नत्र तपाईँ हार्नुभयो। त्यसको परिणाम भोग्नुपर्छ। असल परिणाम पनि आउँछ, खराब परिणाम पनि आउँछ। अनि जसले जित्छ, अर्थात् जसले प्रभु येशूलाई प्रेम गर्छ र जसले यो पश्चाताप गरेर प्रेम गर्छ भने, हेर्नु तपाईँलाई थाहा छ नि, आदम र हवाले के खान चुकेका थिए अदनको बगैँचामा? उनीहरूले के चाहिँ खाए? असल र खराबको ज्ञान दिने रुखबाट फल खाए। तर पछि उनीहरू हतार हतार गएर ओहो जीवनको रुख पनि खाउँ भन्दाखेरि के भयो? स्वर्गदूतहरूको पहरा र ज्वालामय तरवार राख्दै कि राख्दैन? खान पाए त पाएन, त्यहाँबाट लगारिए। तर यहाँ जसले जित्छ नि तिनीहरूलाई चाहिँ त्यो जीवनको रुखबाट प्रभु येशूले खुवाउनुहुन्छ अरे। हेर्नुहोस्, तपाईँले जतिसुकै कमाउनु, जतिसुकै मेहनत गर्नु, जतिसुकै पढ्नु, जतिसुकै बुद्धिमान हुनुहोस्, तपाईँले जीवनको रुखबाट खान सक्नुहुन्न जबसम्म तपाईँले प्रभु येशूलाई प्रेम गर्न सक्नुहुन्न है। जबसम्म तपाईँले आफ्नो पतिलाई, आफ्नो लोग्नेलाई दिनुपर्ने आदर र महिमा दिन सक्नुहुन्न, त्यसको सट्टामा त्यो महिमालाई तपाईँले आफ्नो व्यापार व्यवसायमा जबसम्म साटफेर गर्नुहुन्छ नि महिमा, त्यो साटफेर गर्यो भने साँच्चै नै तपाईँले नराम्रो परिणाम पनि भोग्नुपर्छ, प्लस स्वर्गमा जीवनको रुखबाट तपाईँले खान पनि सक्नुहुन्न है। यो म सबैलाई भनेको, मेरो जीवनमा नि लागु हुन्छ, किनभने म मात्र सिद्ध मान्छे होइन, हामी सबैलाई भनिएको, हामी सबैलाई यो चेतावनी दिएको। त्यही भएर तपाईँ स्वर्गलोकमा जीवनको रुखबाट तपाईँले खानु छ भने तपाईँले स्वर्गलोकमा येशू क्रिस्टले जुन जीवनको रुखबाट फल दिनुहुन्छ, जुन आदम र हव्वाले खान पाएन, त्यो रुखबाट तपाईँ खान चाहनुहुन्छ भने यो 2021 मा प्रभु येशूलाई पहिलो प्राथमिकता दिनुहोस्, प्रभु येशूलाई प्रेम गर्नुहोस्, प्रभु येशूमाथि तपाईँको विश्वास रहोस् र सबै कुराभन्दा सर्वश्रेष्ठ, सबै कुराभन्दा माथि प्रभु येशूलाई तपाईँले राख्नुहोस्। र त्यस राख्यो भने म तपाईँलाई ग्यारेन्टी दिन सक्छु कि उहाँले तपाईँलाई गर्नुपर्ने प्रेम, व्यवहार, भौतिक आशिष, आत्मिक आशिष अवश्य पनि दिनुहुन्छ। साथसाथै यस संसारबाट बिदा भएपछि तपाईँलाई जीवनको रुखबाट उहाँले खान दिनुहुनेछ। अनि यो पत्र पावलले लेखेका होइनन्, यूहन्नाले लेखेका होइनन्, यो प्रभु येशू आफैले मुखबाट उहाँले बोल्नुभएको वचन हो अनि यो झुटो हुन सक्दैन। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामीले शेखाइना सुसमाचारी मण्डली परिवारले यदि प्रभु येशूलाई दिनुपर्ने प्रेम हामीबाट हामी वञ्चित भएका छौँ भने आज हामी पुनर्नवीकरण हौँ। यो 2021 को पहिलो सङ्गतिमा हामी नवीकरण गरौँ, हामीले निर्णय गरौँ हामी कहाँ चुकेका छौँ, कहाँ खसेका छौँ र हामीलाई प्रभु येशूले मौका दिनुभएको छ पुनर्निर्माण हुनको निम्ति, पुनर्स्थापित हुनको निम्ति र फेरि पनि नयाँ सुरुवात गर्नको निम्ति। हैन, पुरानो बितिसक्यो, हेर नयाँ आएको छ भनेको यही हो। 2020 साल बितिसक्यो, अब 2021 साल आएको छ। त्यो नयाँ वर्षमा हामी नयाँ सोच र नयाँ जोस, नयाँ जागरका साथ हामी अगाडि बढौँ र साँच्चै नै हामी त्यो जीवनको रुखको बाटोतिर हामी अगाडि बढौँ। आदमको निम्ति त्यो रोकिएको थियो, छेकिएको थियो, तर प्रभु येशूले खोलिदिनु भएको छ र हामीलाई आह्वान गर्नुभएको छ त्यो खानको निम्ति। अनि त्यो खानलाई एउटै मात्र शर्त छ, प्रभु येशूलाई प्रेम गरिरहन् र त्यो प्रेमबाट कोही पनि नखसोस् र साँच्चै नै हामी पश्चाताप गरेर अगाडि बढोस् भनेर है। त्यही भएर हामी कहिले पनि प्रभु येशूको प्रेमबाट हामी नचुकौँ र कहिले पनि हामीले यो के भन्छ देखावटी प्रेम नगरौँ है। कतिपल्ट हामीले देखावटी प्रेम गरिरहेका हुन्छौँ, प्रभु येशूलाई गर्नुपर्ने प्रेम त गर्छौँ तर देखावटी हुनसक्छ, वास्तविक प्रेम चाहिँ हामीले गरौँ भनेर चाहिँ यहाँ प्रभु येशूले भन्दै हुन्छ। म तपाईँलाई एउटा अन्तिममा उदाहरण दिन्छु, त्यसपछि म अन्त्य गर्छु। सुन्नु है, देखावटी प्रेम भनेको कस्तो हुन्छ भनेर है। एकजना बच्ची थियो, त्यो बच्चीको चाहिँ एउटा थुमा थियो, भेडाको बच्चा हैन। अनि त्यो थुमा चाहिँ एकदमै च्याम्पियन थियो। अब खेल हैन, अमेरिकामा धेरै खेलकुदहरू हुन्छ अनि भेडा बाख्रालाई नै खेलकुदमा लगाउँछ। अनि एउटा च्याम्पियन थियो एकदमै, त्यो ल्याम्ब हैन, थुमा एकदमै च्याम्पियन थियो। अनि त्यो बच्चीलाई चाहिँ एकदमै अब पैसाको अभाव परेकोले अब त्यो थुमालाई ल्याएर बेच्नुपर्ने भयो। सुन्नु है, देखावटी प्रेम कस्तो हुन्छ भनेर। अनि त्यहाँ चाहिँ त्यो थुमाको चाहिँ के भएछ भन्दाखेरि अक्सन भएछ। अक्सन भनेको चाहिँ त्यो लिलामी हैन, कसले धेरै पैसा दिन्छ उसले लान्छ त्यो थुमालाई। अनि त्यसपछि त्यहाँ अब उसको लिलामी भएछ। अनि त्यो थुमालाई अगाडि ल्याएर ल $5 भनेछ हैन। अनि $5 एक, $5 दुई, $5 तिन भन्छ नि, जसले 3 भन्छ उसले जित्छ नि, उसले लान्छ नि हैन। त्यसपछि $10 भनेछ, त्यसपछि 20 भनेछ, त्यसपछि 50 भनेछ, त्यसपछि 100 भनेछ, 200 भनेछ, 500 भनेछ, अनि लास्टमा एकजनाले 1000 भनेछ। ओहो, अनि त्यो जब जब त्यो प्राइस बढ्दै गयो नि हैन, 5 10 हुँदाखेरि त्यो बच्ची चाहिँ त्यो थुमाको अँगालो मारेर एकदमै रुँदो रहेछ हैन, रुँदो रहेछिन्। अनि जति जति प्राइस बढ्दै गयो त्यति त्यति नै आँसु एकदमै धर धर आँसु आउने रहेछ। सबैजना हेरेर त्यो बच्चीको प्रेम देखेर वा ओहो कति माया गर्ने रहेछ यो थुमालाई भनेर चाहिँ सबैजना एकदमै भाव विभोर भएछ। त्यही भएर यो बच्चीलाई पैसा चाहिएको होला भनेर कतिजनाले होइन प्राइस बढाउँदै बढाउँदै गयो, पछि त $1000 भन्दा माथि पुगेछ। सुन्नु है, त्यसपछि त के गरौँ के गरौँ भएछ, मान्छेलाई एकदमै हृदय छोएछ। अनि एउटा धनी मान्छेले चाहिँ $1200 दिन्छु भनेछ। अब त्यो जब त्यो थुमाको पर्ने भनेको $100-200 हो, तर त्यो बच्ची रोएकोले गर्दाखेरि चाहिँ एकदमै $1200 पुर्याएछ। त्यसपछि सबैजना एकदमै खुसी भएछ अनि ताली बजाएछ। अनि त्यो थुमा चाहिँ त्यो साहुले चाहिँ लाने भयो। तर के भएछ भन्दाखेरि त्यो थुमाको र त्यो बच्चीको प्रेम देखेकोले, त्यो बच्चीले जुन लगाव देखेकोले, छोड्नै नचाहेको आँसु एकको धारा बहेकोले त्यो साहुलाई चाहिँ एकदमै हृदय जागेछ होइन, एकदमै दया जागेछ र भनेछ ठिक छ, थुमा पनि तिमी नै राख, यो $1200 पनि तिमी नै ल्याऊ भनेर चाहिँ पठाइदिएछ। सबैजना खुसी भएछ। हेर्नु है कति प्रेम भएको जस्तो छ नि होइन त्यो बच्ची र थुमा बिच। तर हेर्नु है के हुन्छ, यो झुठो प्रेम भनेको कस्तो हुँदो रहेछ भनेर। पछि गएर सबैले आर्टिकलहरू होइन लेखेछ यो विषयमा होइन। अनि त्यो बच्चीले पनि एउटा आर्टिकल लेखेछ। अनि यो जसले यो कथा भन्दैछ नि त्यो मान्छेले त्यो आर्टिकल पढाएर रहेछ। अनि त्यो आर्टिकलमा के लेखाएको रहेछ थाहा छ? सुन्नु है, त्यो बच्चीले चाहिँ खास नाटक गरेको रहेछ है। के नाटक गरेको रहेछ भन्दाखेरि उसलाई चाहिँ पैसा धेरै चाहिएको रहेछ, अनि त्यो रोएपछि मान्छेको हृदय छुँदो रहेछ भनेर थाहा थियो, त्यही भएर नाटक गरेर जति जति प्राइस गर्यो त्यो त्यति रुने, अनि रोयो एकदमै रोयो, अनि 1000 1200 पुग्दा झन् झन् रोएछ। अनि त्यो रोएकोले उसले दुईटा फाइदा पायो, एउटा त पैसा पनि पायो, अर्को त थुमा पनि पाएछ। त्यसपछि के गरेछ होइन, यो चाहिँ खतरा छ। त्यसपछि के गरेछ भन्दाखेरि थुमा पनि पायो, पैसा पनि पाएपछि ऊ एकदमै खुसी भएर घर गएछ। घरमा गएर बाउ र छोरी मिलेर त्यो थुमालाई काटेर खाएछ। ल हेर्नु, अनि त्यो बच्चीले त्यो आर्टिकलमा के लेखेको रहेछ भने how delicious was the lamb, my daddy barbecued the lamb and it was very delicious रे। हेर्नुहोस्, कतिपल्ट हाम्रो प्रेम प्रभु येशूमा त्यस्तो हुन्छ है। हामी चर्चमा आएर नाचेर, भेटी चढाएर या विभिन्न किसिमको होइन, मैले कुनै पनि यो दोस्याएर तपाईँलाई भनेको होइन, म पनि गर्छु, हामी पनि गर्छौँ होइन। भेटी चढाएर, दशांश गरेर, नाचेर, उफ्रेर, गिटार बजाएर, वचन बोलेर केही हुनेवाला छैन होइन। मान्छेले हेर्दा त बाहिरबाट हेर्दा त्यो थुमा र त्यो बच्चीको सम्बन्ध जस्तो, तर हृदयबाट त्यो बच्चीको प्रेम थिएन। हामी त्यो बच्ची जस्तो नहौँ, हामी प्रभु येशूलाई वास्तविक रूपमा प्रेम गरौँ अनि साँच्चै नै प्रेमको इनाम उहाँले यो संसारमा पनि दिनुहुन्छ, अर्को संसारमा पनि दिनुहुन्छ। त्यही भएर आफ्नो विश्वासमा कहिले पनि सम्झौता नगर्नुहोस् प्रियहरू, किनभने विश्वासमा सम्झौता गर्नुले यस संसारमा नि दुःख ल्याउँछ, अर्को संसारमा नि दुःख ल्याउँछ। भलै त्यो दुःख तपाईँले देखाइराख्नु भएको छैन होला, आफ्नो हृदयमा राखिराख्नु भएको छ होला। प्रभु येशूलाई प्रेम नगर्ने हृदय कहिले खुसी हुन सक्दैन, यो संसारमा नि खुसी हुन सक्दैन, अर्को संसारमा नि खुसी हुन सक्दैन। त्यही भएर यो 2021 को यो पावन अवसरमा म तपाईँहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु र यही उत्साह दिन चाहन्छु वचनबाट कि तपाईँहरूले प्रभु येशूलाई प्रेम गर्न सिक्नुहोस्, बोली वचन आचरणबाट र आफ्नो काम धन्दाबाट, व्यापार व्यवसायद्वारा। यो नै हाम्रो जीवनको प्रमुख लक्ष्य र उद्देश्य हो। आमेन। प्रभुले वचन पढाइ सुनाइमा आशिष दिनुहोस्। हामी सबैजनाले आज घुँडा टेकेर हामी आँखा बन्द गर्नेछौँ अनि हामी यो लकडाउनमा गरेका सबै पापहरू हामी प्रायश्चित गर्नेछौँ र प्रभु भोजको लागि हामी आफैलाई।